डोजर चलाएकै छु त मैले अहिले, के भयो त?
ए तपाईँसँगै छ त्यो चाबी?
कस्तो तपाईँसँग भन्ने हुन्छ हौ? संस्थाको चाबी चाहिँ घरमा बोकेर लगिन्छ, म व्यक्तिगत बोकेर हिँड्छु। मैले चढ्ने गाडी मेरो साहबले चढ्ने गाडी मेरो साहबले बोकेर हिँड्छ चाबी। यस्तो अनावश्यक प्रश्न नसोध्नु न तपाईँ। त्यो चाबी भनेको नगरपालिकामै छ त। श्रमदान आज मात्र हुन्थ्यो त? धरान मात्र भएको त श्रमदान? तपाईँलाई प्रश्न गरेँ, श्रमदान धरानमा मात्र भएको, आज मात्र भएको त?
उपमेयरज्यू, यहाँलाई थुम्की अनलाइन टिभीमा स्वागत छ।
थुम्की अनलाइन टिभीले मलाई बोल्ने अवसर दिँदैन छ, तपाईँलाई पनि धन्यवाद छ।
खास यो बजेट अनुमोदन हुन सकेन, के कारणले हुन सकेन सर?
बजेट अब केही साथीहरूको चाहिँ फरकमा दुईमती केही विषयमा छ, त्यो विमतिका कारणले गर्दाखेरि बजेट बन्न सकिरहेको छैन, एकदम दुःखद पाटो हो। अब हामीभित्रको आन्तरिक राजनीतिक प्रतिशोध, राजनीतिक लडाइँ वा राजनीतिक इगोले नागरिकहरूले दुःख पाउनु हुँदैन। बजेट भनेको नगरको बजेट हो, जनताको बजेट हो, आम नागरिकको बजेट हो। बजेटसँग सबै खालका भावनाहरू जोडिएको हुन्छन्। त्यसैले गर्दाखेरि अब त्यो दिशातिर बजेट बनाउन, त्यो कुरालाई मनन गर्दै बजेट बनाउने दिशातिर अगाडि बढ्नको निम्ति म सबैलाई आग्रह पनि गर्छु।
कार्यपालिका सदस्य र वडाध्यक्षज्यूहरूको चाहिँ तपाईँमाथि बढी आक्रोश देखियो।
म माथि के आग्रह छ र?
तपाईँ चाहिँ उपमेयर कोष भिजन कोष छ, त्यो भएपछि चाहिँ नतमस्तक हुनुभएको हो।
नतमस्तक होइन, म त सत्य र न्यायको पक्षमा छु, समानताको पक्षमा छु, समान अधिकारको पक्षमा छु, आत्मसम्मानसहित सबैको भूमिकालाई सम्मान गर्ने पक्षमा छु। अब उहाँहरूले कुन एङ्गलबाट आफ्नो विषयवस्तु राख्नुहुन्छ त्यो कुरा म जान्दिनँ। अब नीतिभन्दा सबैलाई लागु हुने गरी बन्ने होला नि त। अब मैले भने
डोर हाजिरीमा तपाईँलाई सपोर्ट गरेको कुरा पनि निकाल्नुभयो, तर अहिले आएर चाहिँ त्यो कुरा गर्नुभयो।
सुनेर त्यो त मैले सुनिनँ।
तपाईँहरूको बिचमा जतिखेर चाबी चोर र फाइल चोरको कुरा थियो, त्यो घटनामा हामीले सपोर्ट गरेका थियौँ होइन, तपाईँको पक्षमा थियौँ।
डोर हाजिरमा के सपोर्ट गर्नुभयो होला त्यो त जनता? सुन्नु न, दुईवटा कुरा मैले भने नि।
तर आज चाहिँ हामीलाई कुनै पनि डकुमेन्टहरू नबुझाइ रातारात तपाईँहरू दुईजना मात्रै बसेर चाहिँ यो बजेट चाहिँ निर्धारण गर्नुभयो भन्ने कुरो छ उहाँहरूको।
अब यस्तो छ हौ, दुईवटा कुरा मैले भने नि, हामीले आफ्नो कुरा राख्न पाइन्छ होइन। मैले तपाईँलाई अहिले पनि भन्छु, जस्तै उहाँहरूले डोर हाजिरमा के सहयोग र असहयोगको कुरा छ र केही? मलाई के सहयोग गर्नुभयो, के सहयोग गर्नुभयो, के असहयोग गर्नुभयो? मैले उहाँलाई प्रश्न गरेँ, त्यही कुरा उठाएको मलाई थाहा छैन, त्यो उठाए जस्तो मलाई चाहिँ लाग्दैन। यद्यपि तपाईँलाई प्रश्न गर्नुभयो त्यो कुरा मलाई थाहा छैन, के सहयोग र असहयोग के छ तपाईँले आफै भन्नु न।
तपाईँहरूको जुन तिक्तता थियो नि, त्यो मिलाउनको लागि, मेयरसँग मिलाउनको लागि हाम्रो भूमिका थियो भन्ने थियो कार्यपालिका सदस्यहरूको, वडाध्यक्षज्यूहरूको त्यही कुरा थियो।
कसले मिलायो अरे, कसले मिलायो अरे, कसले मिलायो अरे, कसले मिलाएछ भन्नु न। म उहाँलाई प्रश्न चुनौती दिन्छु, कसले मिलाएछ? मेयर साहबसँग संवाद गरेर म आफै एजेन्डा वाइज इस्यु वाइज उसमा कहिलेकाहीँ उहाँसँगको फरक मात्र हुन्छन्, बहसहरू हुन्छन्, त्यो म गरिरहेको छु। मलाई उहाँहरूले गरेर संवाद गराएको अरे त्यो आवश्यक त्यस्तो सुन्नु न।
अब डोर हाजिरीलाई चाहिँ बिर्सिसक्नु भएको हो, त्यसलाई बिर्सिनु भयो।
त फेरि यो डोर हाजिरीको कुरा के गलत थियो त? डोर हाजिरी गलत भन्छ त कानुनले?
फेरि तपाईँको हिम्मत पनि रहेछ, मुटुमा हिम्मत रहेनछ, तपाईँ अदालत जानु भएन भन्ने कुरो पनि छ क्या बाहिर चाहिँ।
सुन्नु, अहिले भने त्यो के को मुटुको सुटुको कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले त्यो यदि लिगल्ली जानु पर्थ्यो, फाइट गर्नु पर्थ्यो,
अब हो तपाईँले सुन्नु, लिगल मैले किन फाइट गर्नु?
तपाईँ विधि र विधानको कुरा गर्नुहुन्छ जहिले।
सुन्नु, त्यो मिच्नेहरूले दिन दाडै मिच्छन्, दिन दाडै मिच्छन्, त्यो बारेमा मलाई भन्नु केही छ? छैन नि त। अनि मिच्ने अनि अदालतमा गएन भन्दा दादागिरी कुरा गर्नु पाइन्छ? तपाईँ अचानक कुरा नगर्नु न।
अब यो बिर्सिसक्नु भएको हो तपाईँले डोर हाजिरी अब तपाईँले
कुन बिर्सिनु भन्नु न, कुन चाहिँ बिर्सिनु? डोर हाजिरी मैले के भनेको छु?
गैर कानुनी भन्नुभएको छ।
अनि डोर हाजिरी मैले कुन
तपाईँले अनुगमन नगर्दा पनि पास भयो नि त त्यो त।
सुन्नु, डोर हाजिरी कुन डोर हाजिरी मैले गैर कानुनी भनेको छु भन्नुहोस् त।
बहुभाषिक पाठशालाको जुन डोर हाजिरीको कुरा थियो,
सुन, डोर हाजिरीहरू अवैधानिक हुँदैनन्, जनसहभागिता अवैधानिक हुँदैनन्। यो फेरि तपाईँले अनावश्यक यो प्रश्न उठाउनुभयो कि यसबारेमा यो तपाईँले गर्दै नगर्ने प्रश्न गर्नुभयो। नम्बर एक, डोर हाजिरीको बारेमा कुरै गर्न जरुरी ठान्दिनँ म चाहिँ, हेर्नुहोस्, नम्बर एक होइन, ठान्दिनँ। तर नियम र विधिको कुरा गर्ने भने नियमको कुरा पो गरेको होला त, विधिको कुरा पो गरेको होला त। मैले भनिरहेको छु कि डोर हाजिर अवैधानिक हुँदैन। कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ नि योजनाहरू चाहिँ नि सम्झौता गरेर चाहिँ उपभोक्ता समितिसँग काम गर्दाखेरि सबै हुन्छ नि त बाबा।
जसरी तपाईँलाई कार्यवाहक नदिँदा तपाईँ कोर्ट जानुभयो नि, अदालतसम्म जानुभयो र त्यो तपाईँले आफ्नो न्याय पाउनुभयो
डोर सुन्नु न, मैले जे प्रश्न गर्दै हुनुहुन्छ गलत प्रश्न गर्दै हुनुहुन्छ। नम्बर एक, म के भन्दैछु भने गैर कानुनी काम गर्नु हुँदैन है। मेरो प्रश्न त्यति मात्र हो कि गैर कानुनी काम चाहिँ गर्नु हुँदैन।
भनेपछि त्यो गैर कानुनी थिएन डोर हाजिरी।
अब गैर कानुनी थियो कि थिएन भनेको त तपाईँलाई मैले भनिराख्नुपर्छ।
गाली आउँछ भनेर डराउनु भएको छ।
गाली आउँछ भने किन गराउनु भन्नु न। त्यो मैले भने त्यो बारेमा तपाईँलाई थाहा छ त। मैले डोर यो कुरा तपाईँले अघि भने यो प्रसङ्ग जोडिँदैन बेगरमा, बिना प्रसङ्गको कुरा तपाईँले उठाउनु भयो होइन। म तपाईँलाई भन्छु, अब के मैले चाहिँ सानोमा मलाई चाहिँ मेरो अङ्कलले एक फडाङ हानेको थियो, अब अहिले आएर एक फडाङ हान्नुपर्छ मैले भन्ने कुरा गर्न मिल्छ? हामी अगाडि बढिरहेछौँ कि त्योबाट के पाठहरू सिकिहाल्यो नि त।
यो कसरी किता चेन्ज भयो सर? यो काङ्ग्रेस माओवादी र मेयर चाहिँ एकातिर, एमाले एकातिर देखियो नि बैठकमा।
कस्तो किता चेन्ज होइन, किता चेन्ज होइन के धरानको बजेट निर्माण गर्नुपर्छ भन्ने प्रश्नसँग सम्बन्धित प्रश्न हो कि यो। धरानको बजेट बनाउनुपर्छ भन्ने प्रश्न चाहिँ मूल प्रश्न होला नि त।
एक नम्बरको विरोधी चाहिँ माओवादी भनेर देखिएको थियो मेयरको, तर आज माओवादीले चाहिँ खुलेर मुक्त कण्ठले प्रशंसा गरेको देखियो कि के कुरामा ठ्याक्कै मिलेको एजेन्डा के हो तपाईँको?
होइन, माओवादी होइन, हामीले सत्य अघि भने नि मिलेको होइन के धरानको बजेट बनाउने सवालमा हामी किन झगडा गर्नु? धरानको जनताको बजेट हो यो, कुनै व्यक्ति पार्टी विशेषको बजेट होइन।
अनि अनावश्यक बखेडा झिकेर यसलाई रोकाछेका गर्ने, दायाँ गर्ने गर्नु मिल्छ त मिल्दैन।
उहाँहरूको दुखेसो के थियो भने सर, मेयर र उपमेयरकै कारणले यो बजेट ढिलो भएको हो, असार मसान्तसम्म आइसक्नु पर्ने थियो, उहाँहरूको झगडाले गर्दाखेरि त्यही डोर हाजिरीकै झगडाको कुरा छ कि सर।
कसरी हामीले के गर्ने, के झगडा गरेर भन्नु न? त्यो डोर हाजिरी कहाँ डोर हाजिरीको प्रश्न आउँछ?
तपाईँलाई चाबी चोर बनाइयो नि सर, तपाईँ सामाजिक सञ्जालभरि गाली खानुभयो।
होइन, सुन्नु न, मैले भने नि तपाईँले यो प्रश्नै जे गर्दै गलत गर्दै हुनुहुन्छ कि। अब मैले तपाईँलाई यो बारेमा धेरै कुराहरू राखिनँ, त्यो कुरा के थियो भन्ने कुरा सम्झौता पढ्नु भएको छ तपाईँले? अनि प्रश्न मलाई किन गर्नुहुन्छ भन्नु न? त्यहाँ संलग्नै छुइनँ त मैले, छ त? त्यो प्रश्न उठ्दाखेरि मैले आफूले दिने कुराहरू दिएँ होइन, अब बाँकी मैले केही गरेकै छुइनँ
अब तपाईँहरू उपमेयर र मेयर भिजन कोष जस्तै वडाध्यक्ष कार्यपालिका सदस्य भिजन कोष पनि राखिदिनुहुन्छ, उहाँले त्यही माग राख्नु भएको छ।
होइन। अब त्यो एक ढङ्गले टेन्टेटिभली सहमति भएकै हो त्यो सीमाको होइन, त्यो कुरालाई अक्षरशः पालना गरेर कार्यान्वयन गर्दै जानुपर्छ।
उपमेयर भिजन कोष भएन भने यो बजेट पास गर्न तपाईँ तयार हो?
उपमेयर भिजन, मेयर भिजन भन्छ भने उपमेयर भिजन हुन्छ, मेयर भिजन हुँदैन उपमेयर भिजन हुँदैन। त्यहाँ चाहिँ अहिले भने नगर प्रमुख र उपप्रमुखको भूमिका बजेटमा खोज्ने प्रश्न हो कि यो बेकारको यो लाञ्छना लाउने अनि उफ्रिने भने चाहिँ त तपाईँ अघि एउटा कुरा उठेन, 10 करोड पैसा चाहिँ कसले बाँड्छ नि त ल भन्नु न? पूर्वाधारतर्फ भएको 10 करोड पैसा चाहिँ कसले बाँड्यो भन्नु न? सबैको लागि होइन त्यो। त्यो 10 करोडको ब्रेकडाउनमा सबै वडाध्यक्षहरूको भूमिका जोडिन्छ, त्यहाँ वडाध्यक्षहरूको भूमिकामा हस्तक्षेप नगर्ने, अब प्रमुख र उपप्रमुखहरूको छुट्टै ब्रेकडाउन ल्याउने, अनि त्यो ढङ्गले चाहिँ सम्बोधन गर्ने गरेको होइन त।
तपाईँले यसको नैतिक जिम्मेवारी लिनु पर्दैन सर बजेट ढिलो आउनुमा?
कुन चाहिँ यो त सबैले लिनुपर्छ,
तपाईँको भागमा चाहिँ कति लिनुहुन्छ तपाईँ?
सोपानक्रमको जिम्मेवारी म लिन्छु।
यो तपाईँ र मेयरको झगडाको कारणले भएको चाहिँ होइन यो।
मेयर र उपमेयरको झगडा के विषयमा छ अरे? बजेट नबनाउने भन्ने प्रश्नको झगडा छ र?
उहाँले त अफ the क्यामेरामा त त्यही भन्नुभएको छ, वडाध्यक्षज्यूहरूले त उहाँलाई गएर क्वेसन गर्नु, उहाँहरूको कारणले ढिलो भएको, मेरो उपमेयरलाई सोध्नु भन्नुभएको छ,
कसले? कुन वडाध्यक्ष? होइन, मैले भने यो कहिले सुन्नुभएको छ र?
त्यही भन्नुभएको छ।
बजेट नबनाऊ र बनाऊ भनेर मेरो झगडा गरेर कहिले सुन्नुभएको छ र?
अब हामी त त्यो बैठकमा त बजेट तर्जुमा बैठकमा त हामीलाई त अलाउड छैन।
होइन सुन्नु, कुनै बैठकमा सुन्नुभएको छ र? बजेट बनाउनु हुँदैन भनेर उपमेयरले मेयरलाई भनेको र बजेटले चाहिँ यो बनाउनु पर्छ भनेर चाहिँ झगडा गरेको कहिले सुन्नुभएको छ?
आज छ नि विकास बजेटको कुरा त छोडिदिउँ कि पूर्वाधारको खर्चको त कुरै छोडिदिउँ, आज कर्मचारीले तलब खानु नपाउने अवस्था पनि आइसक्यो नि त, यसको जिम्मा त लिनु पर्यो होला नि तपाईँहरूले।
हो आयो, त्यो दुःखद कुरा हो। त्यसको जिम्मा सोपान क्रममा जिम्मा लिन्छु। प्रमुखले प्रमुखको स्तरबाट लिनुहुन्छ, उपप्रमुखले लिन्छ र प्रश्न उठाउने कार्यपालिका सदस्य र वडाध्यक्षहरूले पनि सोपान क्रममा जिम्मा लिनुपर्छ, लिन्छन्।
बुवा र आमाको बढी भूमिका होला नि त सर त्यसमा,
होइन, बुवा आमा सबैको भूमिका हुन्छ नि। यो कस्तो कुरा गरेको, यो छोराछोरी होइन क्या, सबै निर्वाचित भएर आएको तत्त तहको जिम्मेदार व्यक्ति हुन् क्या।
छोराछोरीलाई मिलाउने त तपाईँहरूकै भूमिका हो।
यो कसैको चाहिँ अन्डर सन्डरको प्रश्न होइन कि।
उपमेयरको पद भनेको चाहिँ उप भनेको चुप भन्छ, तपाईँ त्यही भएर पनि चुप लाग्नु हुन थाल्नु।
कहाँ चुप लागिरहेको छु मैले? चुप लागेको छु र? के विषयमा चुप लागेँ भन्नु त?
धेरै विषयमा तपाईँ अलिकति
के विषयमा चुप लागेँ भन्नु न, तपाईँलाई भन्नु न, अहिले कुनै विषयमा चुप लागेको छैन।
बजेट नआउनुको कारण चाहिँ भनिदिनु न त, ठ्याक्कै भनिदिनु त खुलेर।
बजेट नआउनुको कारण यो अहिले हेर्नुभयो त नि त्यस्तै हो त नि कारण।
त्यो हेऱ्यो तर तपाईँहरूको बैठक हुन्थेन आन्तरिक बैठकमा हो, त्यो बजेट तर्जुमाको बैठकमा
अहिले सुन्नु न, बजेट आन्तरिक बैठकमा यस्तै त हुन्छ त। यहाँ को सुन्नु, बजेट कसले बनाउन खोजेको थियो, कसले बजाउन खोजेको थिएन, कसले के भूमिका निर्वाह गर्दै थियो त देखिए अनुहारबाट थाहा हुँदैन के यसको पेटभित्र चाहिँ नि खराबी छ के छ अनुहारबाट थाहा हुन्छ भने जस्तो। अहिलेको कार्यपालिकाको बैठक देख्नु भएन?
एमालेबाट निर्वाचित वडाध्यक्षकै कारणले हो त्यो भनिदिनु न त।
म भन्दिनँ यो कसले हो भनेर म भन्दिनँ क्या, तपाईँ हेर्दै जानु न हो, तपाईँ हेर्दै जानु न हो, तपाईँ कसले के के भूमिका निर्वाह गर्दै गएको छ हेर्दै जानुहोस् कि अनि भन्नु न।
तपाईँ त सिधा बोल्ने मान्छे, माओवादीको 15 नम्बरको वडाध्यक्षज्यूले त राजीनामै दिनुभएछ,
त्यो मलाई थाहा छैन, उहाँहरूको पार्टीको आन्तरिक कुरा, उहाँको चाहिँ नि दलको आन्तरिक कुराबाट मैले बोल्न मिल्दैन, खै थाहा छैन त्यो उहाँको आन्तरिक मामिला हो त्यो, हामीलाई थाहा छैन राजीनामा दिनुभएको कि होइन, आधिकारिक मलाई केही थाहा पनि छैन।
राजीनामा दिनुभयो यो बजेटको कुराले गर्दाखेरि होइन त। आज यहाँ बैठकमा पनि एब्सेन्ट हुनुभयो।
बिरामी हुनुभयो होला, भ्याउनु भएन होला, कहिले कहिले त्यस्तो हुन्छ त, म पनि भ्याउँदिनँ नि त, कहिले कहिले त्यस्तो हुन्छ, बेसी काम पऱ्यो होला।
शुक्रबार बजेट पास होला त सर तपाईँको विचारमा?
बजेट पास हुनुपर्छ, हुनुपर्छ, जनताको भावना विरुद्ध जान सकिँदैन, पास हुन्छ बजेट।
हुनुपर्छ कि कसरी होला त सर? काङ्ग्रेस, माओवादी र मेयरज्यू चाहिँ एकापट्टि हो अहिले,
बजेट बनाउने पक्षहरू एकातिर छ।
त्यो भनेको तिनवटा पार्टी भनौँ न, मेयरज्यूको पार्टी छैन, तपाईँहरू दुई दल र राप्रपा पनि छ क्यारे तपाईँहरूतिर होइन।
अब मैले यसो भनिनँ होइन, यो अहिले केही नभनौँ, होइन म अहिले केही नभनौँ, बजेट बनाउने एका पक्षमा छौँ, बजेटको बारेमा अलिअलि बहस गर्ने अर्को पक्षका हुन्छन्। अब बजेट बनाउन नदिने त पक्कै होइन होला, आफ्नो केही मतसहित छलफल गर्ने अर्को पक्षका हुनुहुन्छ, उहाँहरू पनि कन्भिन्स भएर आउनुहुन्छ।
अब 17चोटि बैठक बसिसक्नु भएको रहेछ, 18चोटि होइन, निर्णय भएन भएन नि त।
18 चोटि भयो, भयो त्यसो भयो, किन भयो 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 भयो, त्यो त भएको हो नि त, त्यो बजेट सीमा निर्धारण समितिले त फाइनल गरेको हो नि त।
आज बजेट अनुमोदन भएन आज त होइन, रिजल्ट त देखिएन, फेरि शुक्रबार बस्नुपर्ने भयो।
त्यो
अब मेयरज्यूले भिटो पावर लाएर बजेट ल्याउन मिल्छ कि मिल्दैन सर?
भिटोको कुरा भएन कि सहमति र सल्लाहमै बजेट आउनुपर्छ, आउँछ।
मेयरज्यूको पोस्ट त त्यही आएको छ फेसबुकमा,
खै त्यो थाहा छैन मैले, त्यो उहाँको जवाफ म कसरी दिन सक्छु भने के
यदि ल्यायो भने तपाईँ चाहिँ समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, जनताको पक्षमा आएको बजेटलाई सम्मान गर्ने, समर्थन गर्ने कुरा तपाईँको हो।
होइन, ल एमाले चाहिँ यो बजेटलाई अनुमोदन गरेन, एमालेबाट निर्वाचित भएको व्यक्तिले, अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यहरूले, त्यतिखेर मेयरज्यूले अब त ढिलो भइसक्यो।
मलाई थाहा छैन के त्यो त्यस्तो हुन्छ भने मैले सोचेको पनि छैन। सुन्नु, त्यस्तो हुन्छ भनेर मैले सुन्नु, त्यस्तो हुन्छ भने मैले सोचेको पनि छैन।
हजुर,
यो बजेटमा सबैको भावना चित्रित हुनेछ, यो बजेटले सबैको भावनालाई सम्बोधन सम्मान गर्नेछ र यो बजेट ल्याउनको निम्ति सबैले उत्तिको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ क्या मलाई चाहिँ। अहिले त्योतिर सोचेकै छैन मैले।
यदि बजेट एकल निर्णयले ल्याउनु भयो भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
एकल निर्णय कसरी, एकल त कहाँ एक्लै हुन्छ र, सबै हुन्छ नि त्यहाँ बजेटमा।
अहिले यो बडो तपाईँहरूमाथि लागेको आरोप, निर्मम आरोप भनौँ न, एमाले काङ्ग्रेस माओवादीले लागेको आरोप चाहिँ खोला दोहन गर्ने, उत्खनन गर्ने, 5 फिट खन्ने ठाउँमा 150 फिट खन्ने भनेर तपाईँहरूमाथि आरोप छ।
खोला कसले दोहन गरेर, कसले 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 दोहन गरेर? माओवादीले गरेको हो। अनि माओवादी थियो, माओवादी नगर प्रमुख थियो।
पुराना दलले, तपाईँ मात्रै होइन, पुराना दलले
सुन्नु न, दलले लाएर माओवादी सरकारमा थियो, यहाँको नगरको सरकारमा थियो।
सरकारमा भने तल भागवण्डामा चाहिँ एक हुन्छ।
भागोन तपाईँले देख्नुभएको छ त्यो? आज जनताले भयो, सुन्नु न, तपाईँ चोर हो भनेर भन्दा तपाईँ चोर हुन्छ?
जनताले त त्यसरी
तपाईँ डाका भन्दा तपाईँ डाका हुन्छ त? प्रश्न मैले गरेँ, प्रमाणित कुरा हो त, आधार प्रमाण ल्याउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि मैले भने त अमूर्त ढङ्गले त्यो एक ढङ्गले कसैलाई आक्षेप लाउनु राम्रो हुँदैन। अहिले मैले तपाईँलाई लाएँ नि, त्यो राम्रो हो त? होइन नि।
मेयरज्यूले अघि के भन्नुभयो भने कार्यपालिका बैठकमा तपाईँ ती हुनुहुन्छ लाइभमा के भन्नुभयो भने चाहिँ म कुनै बेला अभियन्ता हुँदाखेरि चाहिँ सर्दुमा उत्खनन हुँदा 3टा मुद्दा लगाए, मेरो साथीहरूलाई घाइते पनि बनाएँ, 5 फिट खन्ने ठाउँमा 200 फिट खने।
मुद्दा लाएँ होला, लागेको छ त्यो त। त्यो प्रश्न त त्यतिखेर उठेको थिएन, हामी नै थियौँ त। म आफैले 15 नम्बरमा चाहिँ नि मेरै घर छेउमा चाहिँ गएर चाहिँ नि डोजर रोक्ने मान्छे म पनि त हो, खोला उत्खनन रोक्ने मान्छे त म पनि त हो। त्यतिखेर म जनप्रतिनिधि थिइनँ
त्यतिखेर हातपात गर्ने त माओवादी एमाले काङ्ग्रेसकै थिएन सर,
है। त्यो खोला दोहन गर्दा खोला दोहन गर्नु हुँदैन भनेर त्यसरी खोला दोहन नगरेर रोक्ने मान्छे म पनि थिएँ त त्यहाँ।
त्यहाँ चाहिँ हो। तर यता सर्दुमा चाहिँ नि माओवादीकै कार्यकर्ताले हात हालेको देखिन्छ क्या, त्यो भिडियो फुटेज अहिले पनि छ सर, त्यो माओवादी भनेको छ नि
माओवादीको कार्यकर्ता सुन्नु न, त्यहाँ सुन्नु न, अहिले दुईवटा कुरा है तपाईँले, माओवादीले गर्यो, काङ्ग्रेसले गर्यो कि अनि अरूले चाहिँ के ताली पिटेछन्? तपाईँलाई प्रश्न गरेँ, माओवादीले कुट्यो, अरूले ताली पिटेछन्? अहिले तपाईँले भन्न खोजेको मेयरसँग झगडा गरोस् भनेर तपाईँले बनाउनु खोज्नुभएको भिडियो हो।
होइन,
मैले यो प्रश्न गर्छु, यो पनि तपाईँले एडिट गरेर लाउनु होला, बुझ्नुभयो नि?
यो जस्ता तस्ता हुन्छ।
मैले भने जस्ताको तस्तै लाउनु होला। मैले भने नि त्यहाँ चाहिँ माओवादीले हर्कसामा मेयर साहबलाई कुट्नको निम्ति पठाएको थियो भन्ने जस्तो प्रचार।
त्यो भिडियो फुटेजमा देखेको मान्छे माओवादीको कार्यकर्ता होइन, त्यसो भए
सुन्नु न, त्यहाँ होइन, सुन्नु न, त्यतिखेरको के त्यो परिवेशको बारेमा त्यो तपाईँ त्यो अनुसन्धान गर्नुहोस् के, त्यसबारेमा मलाई चाहिँ नि क वा ख नगराउनु न।
बोल्न डराउँछ नि त, त्यहाँको पब्लिक बोल्न डराउँछन् क्या, गाली खान्छौँ भनेर सोसल मिडियामा गाली खान्छौँ भनेर त्यहाँको पब्लिक
को डराउँछन् भन्नु त? को डराएको छ भन्नु? कसले कसले? त्यस्तो होइन कि नगर प्रमुखजीले अभियान आफ्नो ढङ्गले सञ्चालन गर्नुभयो, उहाँलाई कतिले साथ दिए, कतिले गाली गरे होला, कतिले समर्थन गरे होला, एउटा अभियानबाट आउनुभयो। अझ उहाँले मेयरको चाहिँ जिम्मेदारी लिनुभएको छ। अहिले त्यो जिम्मेदारी लिँदै गर्दाखेरि अहिले विगतका चाहिँ तिता नमिठा कुरा के के कुराहरू कट्याएर चाहिँ फेरि त्यो गर्नु राम्रो हुँदैन क्या।
मैले भन्न खोजेको चाहिँ
तपाईँले यो प्रश्न पनि गर्नु खासमा गलत छ के।
मैले यहाँ ल्याउन खोजेँ नेगेटिभमा पोजिटिभ देख्नुपर्छ अरे कि सर,
मैले अनि चाहिँ नि अब अहिले उपमेयर चाहिँ नि के अरे ऊ मेयरसँग मिले, पहिले 17मा त लाप्पा खेलेको कारणले गर्दाखेरि त्यो चाहिँ बिर्सिनु भयो, घरि चाहिँ 16को त्यो के कुन के काण्ड बिर्सिनु भन्दै प्रश्न गर्नु हुन्छ।
घाटामा नाफा देख्नुपर्छ। त्यो त मेरो आरोप होइन नि, तपाईँको कार्यपालिका सदस्यहरूको आरोप हो क्या।
त्यो त सुन्नु न, त्यो त पोजिटिभ, तपाईँ पोजिटिभली त्यसलाई पोजिटिभली लिँदा के हुन्छ त्यसको अर्थ, त्यसको नेगेटिभली कुरा के हुन्छ भन्दाखेरि तपाईँ नगर प्रमुख र उपप्रमुख जुधिदिए हुन्थ्यो भन्ने आशय देखिन्छ क्या। तपाईँको प्रश्न गरेर तपाईँको सोधेको कारणले गर्दा हेर्नुहोस्, सन्दर्भ र प्रसङ्गको हिसाबले, सन्दर्भ र प्रसङ्गको हिसाबले मिलेका कुरा तपाईँले प्रश्न गर्नुहोस्।
तपाईँहरू त आफै जुझ्नुहुन्छ, आफै मिल्नुहुन्छ, हामीलाई थाहै हुँदैन नि।
मैले फेरि यो पनि तपाईँको मिडियामा यो कुरा पनि सुन्न पाऊँ। र अर्को कुरो म के भन्दैछु भन्दाखेरि म कसैको अन्धभक्त होइन, म सबैसँग आलोचनात्मक चेत राखेर समर्थन वा विरोध गर्ने मान्छे क्या। तपाईँको पोजिटिभ पार्टीलाई सम्मान गर्छु र नेगेटिभ पार्टीलाई सच्याउनको निम्ति आग्रह गर्छु कि होइन।
मैले सोध्न खोजेको चाहिँ के थियो भने उपमेयरज्यू नि,
त्यसले गर्दाखेरि मैले नगर प्रमुखज्यूसँग सम्बन्ध तपाईँलाई अहिले तपाईँको मिडिया मार्फत भन्छु, नगर प्रमुखसँग ज्यूसँगको सम्बन्ध मेरो भनेको आलोचनात्मक समर्थन उहाँलाई रहन्छ। पदीय जिम्मा गएको हिसाबले उहाँ नगर प्रमुख हुनुहुन्छ, उहाँसँग समन्वय सल्लाह गरेर नगरको काम कारबाही अगाडि बढाइन्छ। कतिपय इस्युमा चाहिँ विमति हुँदाखेरि उहाँसँग छलफल हुन्छ र कतिपय इस्युमा उहाँले सही कुरा उठाउनु गर्छ, त्यसलाई समर्थन गरिन्छ। आजको यो बजेटको प्रश्न उहाँलाई समर्थन गरियो, गरिएन र समर्थन गर्नुपर्छ नि।
सोध्नु खोजेको कुरा चाहिँ के थियो भने अहिले चाहिँ नि खोलाको जुन मापदण्ड अनुसार उत्खनन नगर्दाखेरि त्यहाँ चाहिँ बाढी पसेको छ भन्ने छ कि, त्यही भएर त्यसमा चाहिँ मेयर साहब पनि आज पोजिटिभ हुनुभएको छ।
भन्नु सोध्नु न, त्यो भयो, मैले त्यो भएर नै, त्यही भएर नै सुन्नु न, त्यो भएर नै त्यतिखेर हामीले पनि विरोध गऱ्यौँ होला नि त। मैले भने त्यो खोला उत्खनन चाहिँ बढी भयो भने त्यतिखेर विरोध गरियो होइन। त्यतिखेर मेयर साहबले उता चाहिँ सडकतिर गर्नुभयो होला, म यता सेउतीतिर थिएँ अब होइन। त्यतिखेर कसले के के गरे त्यहाँ थियो होला,
खोलाको भाग माथि आएर बाढी पसेको भन्ने कुरा स्वीकार्नुहुन्छ सर?
त्यो कुरा त सत्य हो, खोलाको भाग उठाएको छ।
हो नि त होइन। त्यसको लागि अब तपाईँहरूले मापदण्ड छिटै बनाउनुहुन्छ।
अब विपदको बैठक राख्ने होला, एउटा प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ नि क्लियरेन्स गरेर निकाल्ने हुन्छ। अब अनुमोदन
सीमा निर्धारणलाई चाहिँ यसैलाई फाइनल मान्ने हो सर, अब फाइनलै हो, अब यसमा टसमस हुँदैन।
फाइनल यही हो त, अर्को के हुन्छ र? अब समितिले गरेको निर्णय के हुन्छ नि, अब नगर कार्यपालिकाले के गर्छ थाहा छैन।
अब फेरि तपाईँहरूको बैठक बस्दै बस्दैन यसको लागि, कहिले बस्दै हुनुहुन्छ?
बस्छ, चाँडै बस्छौँ। बजेट अनुमोदनको प्रक्रिया चाहिँ नि शुभारम्भ हुन्छ भन्ने पूर्ण विश्वास छ। अनुमोदन भन्न मिल्दैन क्या त्यहाँ बजेट सीमा निर्धारण समितिको कुराहरू फाइनल गर्ने कुरा हुन्छन्, त्यस पछाडि बजेट तर्जुमा समितिले आफ्नो प्रक्रियाहरू अगाडि बढाउँछन्, विषयगत समितिमा छलफल हुन्छ, वडाका विवरणहरू आउँछन्, हामी त्यसलाई ट्याली गर्छौँ, त्यो चाहिँ तर्जुमामा चाहिँ छलफल गर्छौँ। त्यो छलफल पछाडि आएको निष्कर्षलाई नगर कार्यपालिकामा नगर प्रमुख मार्फत प्रस्तुत गर्न लाउँछौँ, त्यहाँ पनि छलफल हुन्छ, त्यसले फाइनल गरेर त्यहाँबाट अनि नगरसभामा जाने हो कि
यो 27वटा बुँदामा मुख्य मुख्य बुँदा चाहिँ के के छ सर यो जुन कार्यपालिका बैठकको एजेन्डाहरूमा?
भन्नाले। अनि यहाँ थुप्रै छन् यो बुँदा त, अब कर्मचारीसँग सम्बन्धित प्रश्नहरू छन्, विकास निर्माणसँग सम्बन्धित छन् होइन, अब अरू थुप्रै कुराहरू छन्।
अनि बिरामीलाई उपचार खर्च दिने कुरादेखि लिएर होइन,
बजेट नआउँदाखेरिको समस्याहरू के के भएको छ सर?
सबभन्दा ठुलो पीडा आज कर्मचारीहरूलाई भएको छ। उहाँहरूको बढ प्रक्रियामा चाहिँ दुईवटा स्वास्थ्य र चाहिँ यता के अरे स्थानीय सेवामा कार्यरत कर्मचारीहरूको चाहिँ तलब वृद्धिको निम्ति केही सिफारिस गर्नुपर्ने, त्यो रोकियो। त्यो चाहिँ सबभन्दा ठुलो, त्यो इमिडिएट गर्दा अस्ति नै गर्नुपर्ने, पहिले नै गर्नुपर्ने। वेल उहाँहरूको बढुवा प्रक्रिया उहाँहरूको चाहिँ उहाँ अब त्यसले सिनियर जुनियर बनाउँदो रहेछ, त्यो चाहिँ उहाँहरूको क्षति छ। बाँकीहरू अब योभन्दा त्योभन्दा ठुलो त बजेटै बनाउने प्रक्रिया चाहिँ ठुलो हो नि त खास गरी हुन चाहिँ, त्यो पनि चाहिँ लैजानु पर्थ्यो।
स्वतन्त्रबाट आएको मेयर भएकै कारणले यस्तो भएको भनेर भन्न मिल्छ?
अब त्यो फेरि यो प्रश्न तपाईँले खालि यो प्रश्न चाहिँ नि यस्ता प्रश्न अरू बेला
होइन, अरू बेला यस्तो हुन्थेन नि त धरान नगरमा। हजुर, अरू बेला यस्तो साह्रो
लाइभ नभएर नदेखेको होला के, यसरी चाहिँ त्यस्तो होइन।
भने स्वतन्त्र मेयर भएर होइन,
यो छलफल हुन्छ कि होइन, नगर कार्यपालिकामा छलफल नभएर के चाहिँ नि जसले जे प्रस्ताव गर्यो त्यसलाई त्यही अनुमोदन गरेर जान्छ नि त। संसारभरिको चाहिँ नि संसदमा, संसारभरिको कार्यपालिकाका बैठकहरूमा त्यस्तो भएको सुन्नुभएको छ? खै चिनतिर हुन्छ कि बा उत्तर कोरियातिर हुन्छ कि नभए त अरू संसदहरूमा बहस हुन्छ त, अनि बहस गरेको विरोध हो त भने के।
तपाईँहरूको दलले निर्देशन दिएर रोक्नु भएको चाहिँ होइन।
हाम्रो दल कहाँ छ त्यस्तो निर्देशन दिन्छ र?
एमाले, काङ्ग्रेस, माओवादीका दलले
कसले रोक्यो? हामी त बजेट बनाऊ भनेर लागेकै छौँ। अझ सबभन्दा बढी हामी नै कुदिरहेछौँ।
जनतामा त भाष्य,
18को वडाध्यक्ष कुदिराख्नु भएको छ, 17को वडाध्यक्ष कुदिराख्नु छ, हामी कुदिरहेछौँ होइन, उहाँहरूसँग संवाद गरिरहेछौँ, छलफल गरिरहेछौँ। यो त तपाईँले देखिराख्नु भएको छ त।
जनतामा चाहिँ भाष्य के बनेको छ भने चाहिँ एमाले, काङ्ग्रेस, माओवादीकै कारणले चाहिँ बजेट नआएको, निर्देशन मान्नुपर्छ उहाँहरूले भन्ने छ उहाँहरूको चाहिँ।
त्यो तपाईँले यो गलत सूचना, गलत भाव प्रवाह गर्दै हुनुहुन्छ, त्यो गलत हो। माओवादीको मान्छे को को हो? हामीले विरोध गरिरहेका छौँ, सुन्नुभएको छ? बजेट बन्नु हुँदैन भनेर भनेको सुन्नुभयो? काङ्ग्रेसका साथीहरूले बजेट बन्नु हुँदैन भनेर भनेको सुन्नुभयो? अहिले सुन्नुभयो? राप्रपाका साथीहरूले बन्नु हुँदैन भनेर सुन्नुभयो? राप्रपाबाट निर्वाचित सदस्यहरूले बजेट बन्नुपर्छ भनिरहेको छ त। अन्त किन चाहिँ नि गोलमटोल सबै मिसाएर चाहिँ नि गर्नु, त्यो गलत नगर्नु न।
बेला बेलामा मेयर साहबको आउने स्ट्याटसले पनि त्यो झल्को दिन्छ नि फेरि।
त्यो उहाँले कुनै स्तरमा लेख्नु त्यो त्यसको जवाब उहाँलाई सोध्नु भन्दैछु क्या म। उहाँ त्यसको जवाब त उहाँले दिने होला नि त, मैले दिनु मिल्दैन नि त, मिल्छ र?
तपाईँहरूको कारणले होइन त्यसो बजेट ढिलो आउनुको कारण।
कस्तो हामीले के कारण छ र? हामीले त्यस्तो बजेट निर्माण प्रक्रियामा हामीले सहायक भूमिका, सहयोगी भूमिका निर्वाह गरेका छौँ।
श्रमदानमा चाहिँ अब कहिलेदेखि जानुहुन्छ सर?
श्रमदानमा श्रमदान गरिरहेको छु त, तपाईँ के भन्नुभएको? श्रमदान गरिरहेको छैन, मैले पाइप बोकेको छ, रुख बिरुवा रोप्न गएको हो, माथि चाहिँ गएर योजना अनुगमन गरेर गइरहेको छु होइन।
पहिला जस्तो रफ्तार देखिँदैन कि हजुरको?
श्रमदान धरानको लागि हितमै भइरहेको छ, कामहरू भइरहेछन्, बाहिर चाहिँ जनताहरूको चाहिँ नागरिक लगानीहरू पनि व्यापक भइरहेको छ, स्वतःस्फूर्तमा त्यसलाई त हामीले सम्मान गरेकै छौँ त। के भन्नुभएको तपाईँले भन्नु न?
पहिला चाहिँ तपाईँ एकदमै रेगुलर गएको देखिन्थ्यो, अलिक बढी अलि व्यस्तता हो अहिले।
होइन, रेगुलर म भ्याउँदा जाने हो, भ्याउँदा जाने हो होइन। अब सबै कामहरू आफ्नो आफ्नो कामहरू हुन्छन्, काममा जानुपर्ने हुन्छ होइन। अब श्रमदान यो प्रश्न किन गर्नुभयो तपाईँले?
यसपालिको भिजन कोषमा चाहिँ तपाईँहरूको मेरो उपमेयर भिजन कोषमा चाहिँ कति जति बजेट राखिएको छ सर?
अब 2-4 करोड छ।
10 करोड हो मेयरको चाहिँ।
अब अहिले मैले यो बारेमा धेरै भनिनँ, त्यो तपाईँलाई चाहिँ आउँछ।
तपाईँको पहिलाभन्दा अलिक बढेको छ कि छैन कि त्यति घटेको छ?
घटेको छ, घटाएको छ, अघिल्तिरभन्दा घटाएको छ होइन कि अब मिलाउनलाई मान्यता हो सबै, किन झगडा गर्नु बेकारमा?
घट्दा पनि मान्नुभएछ है। कम्प्रोमाइज गर्नुमा चाहिँ तपाईँले अलिक अगाडि हुनुहुन्छ अरे होइन सर?
कम्प्रोमाइज होइन, म
तपाईँ अलिक नरम स्वभावको हुनुहुन्छ भनेर पनि
सल्लाह गर्ने चाहिँ हो कि, सल्लाह गर्ने हो नि त बाबा। यो दुनियाँमा संसार एक्लै चल्दैन नि त, यो चलाउनु त अरूको भूमिका पनि जोड्नु पर्यो होला नि त
हुन त कम्युनिस्टहरूले दुई कदम अगाडि उफ्रिनुलाई एक कदम पछाडि हट्नुपर्छ पनि भन्छन् होइन?
होइन। त्यस्तो होइन, म त्यस्तो कदम सदम मिलाउने मान्छे होइन, जनताको सेवा गर्न आएको मान्छे हुँ म। कम्युनिस्ट भन्नुहुन्छ, म के भन्छु भने सर्वहारा श्रमजीवी वर्गको पक्षमा निरन्तर आवाज उठाउने, समानता र न्यायको पक्षमा निरन्तर आवाज उठाउने, आमूल परिवर्तनको पक्षमा निरन्तर उभिने, नागरिक र देशको सेवा गर्ने निस्वार्थ भावले भनेर हिँडेको मान्छे हो। यहाँ
कहिलेकाहीँ लाग्छ सर तपाईँलाई चाहिँ पब्लिकले, मैले अस्ति पनि भनेको थिएँ, सांसद भएको, मन्त्री भएको, प्रतिनिधि सभामा सदस्य भएको देख्न चाहन्छ होइन, पब्लिकले तपाईँलाई अहिले पनि रुचाउँछ। कहिलेकाहीँ उपमेयर चाहिँ मेरो लागि योग्य पद होइन जस्तो लाग्छ हजुरलाई?
अब म त्यो चाहिँ मलाई यस्तो छ, अब जिम्मेवारी सम्हाल्छु भनेर आइगएपछि जिम्मेवारी सम्हालेको छु। उपप्रमुखको जिम्मेवारी छ नि त, मैले न्यायिक समितिमा काम गरिरहेको छु, मैले योजना अनुगमन गरिरहेको छु, बजार अनुगमन गरिरहेको छु होइन। अब बजेट निर्माण प्रक्रियामा तर्जुमाको भूमिकाहरू निर्वाह गरिरहेको छु। अब मैले आफ्नो काम त गरिरहेको छु नि
तपाईँको जुन क्षमता अनुसारको पद भएन भन्ने पनि छ कि।
होइन। अब जिम्मा जे त्यो गर्ने त हो मैले भने नि। अब ओभरअल प्रमुख जतिको भूमिका उपप्रमुखको हुँदैन, तर पनि संविधानले निर्दिष्ट गरेको काम त गरिरहेको छु मैले।
अब क्लास दोहोऱ्याउनुहुन्छ कि सर, क्लास थप्नुहुन्छ कि के गर्नु?
क्लास दोहोऱ्याउने र गर्ने भन्दाखेरि भोलि आवश्यकता वस्तुगत परिस्थितिले, त्यतिखेरको परिस्थितिले के आवश्यकता माग गर्छ सोही बमोजिम आफ्नो स्टेप लिने सोचेको छु मैले चाहिँ होइन।
अब नर्सरीमा चाहिँ दोहोऱ्याउनुहुन्न होला तपाईँले।
मैले भने नर्सरी क्लास यो होइन कि अब भोलि आवश्यकताले जे पनि हुनसक्छ नि त होइन, जे पनि हुनसक्छ।
तपाईँ चाहिँ अब प्रतिनिधि सभातिरै जानुहुन्छ कि उपमहानगरमै रहनुहुन्छ?
मैले अब प्रतिनिधि हुन्छ कि नगर प्रमुखमा उठ्छु कि उपप्रमुखमा उठ्छु कि बा वडाध्यक्षमा उठ्छु कि बा उठ्दै उठ्दिनँ कि होइन, भोलि नागरिकको आवश्यकतालाई मैले कुन भूमिकामा रहेर जोडेर जान सक्छु, मेरो भूमिकासँग त्यो चाहिँ मैले अहिले भन्न सक्दैन, होइन मैले भनेर हुँदैन क्या त्यो।
10 वर्ष युद्धमा पनि हिँड्नुभयो हजुर त होइन? तपाईँ त जनयुद्धमा फुल हिँड्नुभयो होइन?
किन नहिँड्नु, किन नहिँड्नु? 3 वर्ष जेल बसेको मान्छे के, 3 वर्ष जेल बसेको मान्छेले के गरेला भन्नु न, के भयो?
के रहेछ सर? हो 3 वर्ष जेल बस्नुभयो, 10 वर्ष जनयुद्धमा हिँड्नुभयो, के रहेछ सर यो
3 वर्ष जेल, 11 महिना बेपत्ता भएको मान्छे, 3 वर्ष जेल बसेको मान्छे, हतकडी लागेको मान्छे, आँखामा पट्टी लाएर बसेको मान्छे, अब म किन भन्नु त्यो धेरै कथा हुन्छ मान्छेलाई।
यातनाको त सीमै थिएन होला नि सर। त्यो सजिलो रहेछ कि खुला राजनीति गर्न सजिलो रहेछ उपमेयरज्यू?
अब यो अहिले भने एउटा व्यवस्थाको अन्त्य गरेर अर्को व्यवस्था आएको छ, मलाई गर्व छ। मैले गरेको बलिदानप्रति, मैले अवलम्बन गरेको बाटोप्रति मलाई गर्व छ। मैले जुन बलिदान गरेँ, जुन त्याग गरेँ, त्यो त्यागप्रति गर्व छ। त्यो त्यागले के गर्यो भन्दाखेरि आमूल परिवर्तन ल्यायो। तर त्यो परिवर्तनलाई संस्थागत हुन अलिक कठिन भइरहेछ, दिन खोजिरहेको छैनन् के। मैले भने मैले लडेर ल्याएको व्यवस्था हो नि त यो त। यो व्यवस्थाले आज महिलाहरूलाई सम्मान गरेको छ, यो व्यवस्थाले आज दलितहरूलाई सम्मान गरेको छ, यो व्यवस्थाले आज आदिवासी जनजाति मधेसहरूलाई सम्मान गरेको छ, यो व्यवस्थाले आज काठमाडौँभन्दा बाहिर पनि क्षेत्र छ, भूगोल छ है भन्ने कुरो चाहिँ अनुभूति गराएको छ। भलै त्यो अनुभूत गर्नेले आम नागरिक भावनासँग जोडिनु वा जोड्न नसक्नु एउटा पाटो हो। अब यतिमा मात्र नि, योभन्दा अझ अगाडि जानुपर्छ यो व्यवस्था। म त्यो पक्षपातीमा छु। अहिले हेर्नु त, यो नगरपालिकामा तपाईँ हेर्नु त, नगरपालिकाभित्र हेर्नुहुन्छ भने नयाँ संविधान, नयाँ व्यवस्था संविधान कार्यान्वयन भइसकेपछि समावेशी कोटाबाट होइन अधिकृत भएका मान्छेहरूको अनुहार हेर्नुहोस् त, यहाँ महिलाको सहभागिता करिब करिब यही नगरपालिकाभित्र 33% उपस्थिति करिब करिब पुग्न आँटिसक्यो। किन भन्दा पुरानोसँगै जोडिँदै आउँदाखेरि यति आइसक्यो क्या, पुरानोमा थिएन हेर्नुहोस् त्यो कोटा सोटा, त्यो जनजाति कोटाहरू, मधेस कोटाबाट जागिर खाएका कुराहरू, त विशेष अधिकार समावेशी कोटाबाट आएका अनुहारहरू हुन्छ नि। अनि धरान उपमहानगरपालिकामा आउँदाखेरि आज लिम्बूले पनि मेरो पालिका जस्तो, राईले पनि मेरो पालिका जस्तो, मधेसले पनि मेरो पालिका जस्तो, महिलाले पनि हाम्रो पालिका जस्तो हुने अवस्था सिर्जना भएको छ यो व्यवस्थाले।
यो कुरा सबैले सम्मान गरेको छ र मनन गरेको छ।
हो यो कुरा, हो यो व्यवस्था ल्याउन, हो यो कुरा ल्याउनको निम्ति लडेको मान्छे, अब यो व्यवस्था ल्याउन लडेको आन्दोलन, लडेको व्यक्तिले गर्व नमान्ने भन्ने प्रश्न मलाई गर्व लाग्छ।
तर माओवादी चाहिँ हो यसरी लडेर आएको मान्छे उपमेयरज्यू र वडाध्यक्षज्यूले चाहिँ माओवादीको साख धरानमा सक्यो भन्ने छ क्या सर?
कसरी सकेँ मैले?
झगडा गरेर, मेयरज्यूसँग झगडा गरेर
कहाँ झगडा सकेँ? होइन, कोसँग झगडा, के विषयमा झगडा गरेँ भन्नुहोस् त? मैले तपाईँलाई भन्नु न, मेरोसँग झगडा गरेको विषयवस्तु के भन्नु त?
टकराव त त्यही देखिन्छ हामीले त।
होइन भयो, सुन्नु न, झगडा चाहिँ के विषयमा बस्दो हो? मैले एउटा मात्र प्रश्न गर्दा के विषय थियो?
भन्छ तपाईँहरू त फाइल चोर र चाबी चोरसम्म बन्नुभयो नि त, त्यही होला नि झगडा त।
त्यो त अब सुन्नु न, मैले भने सुन्नु न, मैले दुईवटा कुरा गरेँ। विधिलाई स्थापित गरौँ, कामलाई संस्थागत गरौँ भन्ने मात्र हो नि त मेरो प्रश्न। मैले अरू के उठाएको छ र? विधिलाई स्थापित गरौँ, नगरपालिका कामलाई संस्थागत गरौँ, यसमा भन्नु केही गलत छ? मलाई प्रश्न गर्नुहोस् त। त्यो कुरा गर्दाखेरि अब के के कसले आरोप लाउँछ त्यसलाई मैले चाहिँ नि त्यो धेरै महत्त्व दिँदिनँ। हेर्नुहोस्, मैले के बिगारेर? त्यो विरोध हो, त्यो अपमान हो, त्यो लडाइँ हो, त्यो झगडा हो। त्यही ढङ्गले परिभाषित गरेर त प्रचार गर्नुहुन्छ तपाईँको मिडियादेखि। फेरि फेरि पनि भन्नु तपाईँलाई हो, आज नुन चर्को बुवा भनेर भन्न नपाउनु।
तपाईँ गिरेको साग उठाउनलाई, माओवादीको गिरेको साग उठाउनलाई चाहिँ बजेट अनुमोदन गर्यो, बजेटमा चाहिँ सहमति गर्यो भन्ने आरोप छ क्या तपाईँमाथि।
के गिर्यो भन्नु न, के चढेको थियो? सुन, तपाईँले सुन्नु है, मैले यही प्रश्न तपाईँले बारम्बार गरिराख्नु भएको छ कि नगर प्रमुखज्यूसँग मेरो अहिले पनि विमति छैन, हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन। तर संस्थागत ढङ्गले, विधिसम्मत ढङ्गले चल्ने सवाल। अब बाँकी दायाँमा भन्दा मैले प्रश्न गर्ने होला नि त, नगर प्रमुखज्यू लडिन्छ त्यो भिरबाट जाँदाखेरि भन्दाखेरि झगडा गरेर ठहरिन्छ त त्यो खालको क्वेसन चाहिँ नगर्नुहोस् तपाईँले पनि, र त्यो खालको अपेक्षा अरू कसैले पनि नगर्नु मसँग, किनभने म कसैलाई पनि मान्छे झगडा भन्ने होइन कि झगडा भएकै छैन त भने के
अब झगडा हुनेवाला छैन तपाईँहरू, बोलीचाली बन्द हुनेवाला अवस्था आउँदैन।
कसरी बोलीचाली भन्दा के कारणले हुनुपर्ने भन्नु त? झगडा के कारणले हुनुपर्ने? विषय राखेको भने 16को काण्ड पनि विषय मात्र हो क्या त्यो।
कस्तो लाग्छ हजुरलाई त्यो फेसबुकभरि सोसियल मिडियामा गाली आउँछ नि, त्यसलाई चाहिँ कस्तो लाग्छ?
अहिले गर्नेहरूलाई जसले जे बुझेको छ त्यो सुन्नु, जसले जे बुझेको छ त्यसले त्यो
एकजनालाई त हजुरले पनि चौकीसम्म पुऱ्याउनु भयो क्यार इलाकासम्म होइन?
होइन। चौकिसकेको कुरा छोडिदियो कि मान्छे फटाइ गर्नु हुँदैन नि त, कोही पनि फटाइ गर्नु हुँदैन नि। मैले भने हामीले प्रश्नै गर्न नपाउने त भन्नु न, कसैलाई प्रश्न गर्न नपाउनु?
त्यो भाष्य कसरी क्रिएट भयो होला हौ सर?
जसले गर्यो त्यसलाई सोध्नुहोस्।
तपाईँहरूले सही बोलेको कुरा पनि गलत बनाइदिन्छ कि त्यो।
अब बनाइदियो भने त कसको के लाग्छ र भन्नु न।
तपाईँ अघि मैले एकछिन टिकटकमा लाइभ गरेको थिएँ, गाली आइरहेको थियो कि तपाईँ र वडाध्यक्षज्यूलाई, त्यो हेर्दा पनि हुन्छ तपाईँहरूप्रति आक्रमण छ क्या बढी, त्यो के भएर भएको?
तर मलाई सुन्नु न, मसँग मलाई जसले अनि गाली गर्न पाइयो त, गाली गर्न पायो होइन, आक्रमण गर्नेलाई के हो? सुन्नु, मैले के बिगारेको छ र आक्रमण गरेँ भन्नु न, के गल्ती गरेको छु मैले भन्नु त? नम्बर 1, नम्बर 2, नम्बर 3।
त्यो भ्रम चिर्न किन सक्नु भएन नि तपाईँहरूले पनि?
अब भ्रम कसरी चिर्नु भने क्या, केही नै नगरेको मान्छेलाई मैले कसरी चिर्नु भन्नु न, मैले गरेको चाहिँ के
गालीको वर्षा चाहिँ छ है सर तपाईँहरूलाई, सोसल मिडियाभरि छ,
होइन? गाली गर्न पायो, सुन्नु, गाली गर्न पायो, भएकोमा गाली गर्नेलाई धन्यवाद, नभएकोमा गाली गर्नेलाई पनि धन्यवाद। भएको गाली त ठिक छ, फेरि किन विचलित हुन्छ भन्नु न, मैले गल्ती चाहिँ के गरेको छु भन्नु न, अहिले पनि भन्छु के
गालीबाट विचलित चाहिँ हुनुभएको छैन। मैले फेरि यो प्रश्न दोहोऱ्याएँ, नरिसाउनु होला।
न के।
सर्वसाधारणले के भन्छन् भने असाध्यै सोझा मान्छे, इमान्दार मान्छे, माथि जानुपर्ने मान्छे पहिला हर्क साम्पाङसँग हल बाँधेर हिँडिरहेको थिए, अहिले पार्टीभित्रकै आन्तरिक षड्यन्त्रमा फसेर उहाँलाई चाहिँ झगडा लगाइदियो पार्टीले भन्ने छ क्या।
के झगडा भयो भन्नु न, भएको झगडा के विषयमा भएको छ भन्नु त? तपाईँकै मिडियाबाट भन्छ मेयर साहबसँग झगडा भएको के?
त्यसो भए यो चाहिँ हल्ला मात्रै हो।
16को संस्थागत गरौँ र विधिसँग ढङ्गले चलाउँ भन्ने मात्रै हो। यहाँ डोजरको चाबीको कुरा पनि संस्थागत र विधिसँग चलाउँ मात्रै भन्ने हो।
त्यो डोजरको चाबी भएको चाहिँ के थियो सर त्यो प्रकरण भनिदिनु?
नगरपालिकाको डोजरहरूलाई संस्थागत ढङ्गले चलाउँ है, नगर प्रमुखज्यूले आदेश गर्दा चलोस्, उपप्रमुखले पनि चलोस्, होइन यहाँको स्थानीय आवश्यकताबाट चलोस्, संस्थागत चलाउँ भन्ने प्रश्न त थियो। तर के थियो भनौँ न,
संस्थागत चाहिँ कसरी गर्दा ठिक होला?
संस्थागत भनेको नगर प्रमुखज्यूले आदेश गर्दा चल्नु पर्यो, नगर उपप्रमुखले आदेश गर्दा चल्नु पर्यो, आवश्यकता जहाँ छ त्यहाँ पठाउनु पर्यो, सल्लाह गरेर गर्नु पर्यो भन्ने मात्रै थियो त। अनि त्यो गल्ती हो भन्नु न।
ए
मैले डोजर आवश्यकता पऱ्यो, मलाई पब्लिकले चाहिँ डोजर चाहियो भने मैले पठाउनु पाउनुपर्छ भनेर भन्नु के मेरो गल्ती हो? झगडा थियो?
चाबी चाहिँ खोज्नु भएको होइन तपाईँ?
कस्तो चाबी खोज्नु हो त्यो भनेको?
खोस्यो भन्ने छ क्या सर त्यहाँ त, ड्राइभरबाट खोसेर ल्याउनु,
खोस्यो कसरी भन्ने हुन्छ क्या त्यो मान्छेलाई? फटाहरू, यो चाहिँ नि यहाँको धरानको हित नचाहनेहरू, मेयर उपमेयर झगडा गरिरहेको छ भन्न चाहनेहरू, कुलङ्गरहरू होइन, यो चाहिँ नि के भन्छ त्यसलाई, दन्दा मचाएर चाहिँ नि के भन्छ फुटाएर चाहिँ नि आनन्द के भन्छ आत्मशान्ति लिनेहरूले जे जे भन्छन् भन्न दिनुहोस्।
फुटाउ र राज गर होला।
तर मैले डोजरको विषय भनेको के हो भने डोजर नगर प्रमुखजीले आदेश गर्दा पनि चलोस्, उपप्रमुखले दिँदा पनि आदेश चलोस्, वा स्थानीय आवश्यकता जहाँ पर्छ त्यही अनुसार चलोस्। अहिले चलेकै छ त, के बिग्रियो?
चाबी त फिर्ता माग्यो नि त मेयरज्यूले, स्ट्याटस लेखेर फिर्ता माग्नु भयो नि त चाबी मेयरज्यूले।
बिग्रियो के? कस्तो कसले फिर्ता माग्यो? कसले हो? तपाईँ अचाहिँदो कुरा नगर्नु न हो।
त्यतिखेरको स्ट्याटस हेर्नु त सर, स्क्रिन
यो कतै फिर्ता र नफिर्ता कुरा छ, उहाँलाई प्रश्न गर्नु कि यो कुरो मलाई नगर्ने। हेर्नुहोस्, त्यो डोजर चलेकै छु त मैले अहिले, के भयो त?
ए तपाईँसँगै छ त्यो चाबी।
कस्तो तपाईँसँग भन्ने हुन्छ हौ? संस्थाको चाबी चाहिँ घरमा बोकेर लगिन्छ, म व्यक्तिगत घरमा बोकेर हिँड्छु? मैले चढ्ने गाडी मेरो साहबले चढ्ने गाडी मेरो साहबले बोकेर हिँड्छ चाबी? यस्तो अनावश्यक प्रश्न नसोध्नु न तपाईँ। त्यो चाबी भनेको नगरपालिकामै छ त। आवश्यकता गर्दा झैँ कुदाउने कुरो हुँदैन। हेर्नुहोस्, बाढी आयो होइन, ल है मेयर साहब डोजर यता जाँदैछ भन्छु म, होइन कहिलेकाहीँ मेयर साहब उपमेयरज्यू ल आज डोजर यता यता जान्छ है भनेर उहाँले भन्नुहुन्छ, यसो गर्नुभयो हामीले गर्दै त्यो त हो त।
यो गाली गलोज गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गाली गलोज भनेको त धन्यवाद दिने हो, के भन्नु र? कसैको सुन्नु त्यतिकै हावाको तालमा कराउनेलाई के भन्न सकिन्छ त भन्नुहोस् त?
अब अन्तमा चाहिँ मेयरज्यू तपाईँलाई निर्मम लाग्ला फेरि, तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ नि, पार्टीको अध्यक्ष प्रचण्डज्यू, त तपाईँलाई मात्रै होइन सबैलाई यो प्रश्न मैले गरेको छु।
को?
अब कति वर्ष अध्यक्ष भएपछि, कतिपटक प्रधानमन्त्री भएपछि चाहिँ बनेपछि चाहिँ यो देश बन्छ? जनताले चाहिँ यदि शीर्ष नेताले राजीनामा गर्ने हो भने चाहिँ आधा फ्रस्ट्रेसन छ नि, यो तपाईँहरूप्रतिको गाली गलोज वितृष्णा छ नि, यो घट्ने थियो भन्छ। यसमा दम छ कि छैन, हजुरलाई के लाग्छ?
तपाईँलाई यो यस्तो छ हौ, तपाईँको प्रश्न प्रचण्ड खेदेपछि देश बन्छ?
होइन, प्रचण्डको मात्रै होइन, शीर्ष नेताहरू पटक पटक मन्त्री भएछ
सुन्नु मैले भने नि, केपी ओली चाहिँ चमत्कार, केपी ओली खेदेपछि शेरबहादुर दिएपछि देश चमत्कार बन्छ?
उनीहरू,
तपाईँलाई प्रधानमन्त्री देश चमत्कार बन्छ जस्तो लाग्छ तपाईँलाई? यो अचाहिँदो कुरा नगर्नु न। सबैको योगदान हुन्छ, सामाजिक योगदान छ, राजनीतिक योगदान छ, देशमा राष्ट्रमा योगदान छ।
उहाँले राजीनामा
अनि आवेशको भरमा चाहिँ नि दुनियाँ चाहिँ नि तर्क वितर्क गरेर हुन्छ भने के? मैले भने तपाईँको योगदान छैन समाजमा, मेरो योगदान छैन?
भने अझै पनि शीर्ष नेताको विकल्प छैन।
मैले भने सुन्नु न, विकल्पको कुरा होइन कि आवश्यकताको आधारबाट सम्बन्धित पार्टीहरूले चाहिँ नि आफ्नो नेतृत्व चयन गर्ने होला होइन। कसलाई के लाग्छ, सबै लागेको कुरा सबैलाई नलाग्न पनि सक्छ नि।
तपाईँहरू जस्तो युवा नेताले चाहिँ अब लिडरसिप लिनु पर्यो भन्ने छ क्या।
आज म शेरबहादुर देउवा आजभन्दा 27 साल अगाडि नेवी सङ्घको केन्द्रीय संस्थापक अध्यक्ष हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घको। पढ्नु भएको छ हिस्ट्री?
बेलायतमा बिबिसीमा पनि काम गर्नुभएको त्यो समयदेखि छ,
कथा कहिलेको भन्नु न। अहिलेको सामान्य प्रधानज्यूको कुरा गर्नुहुन्छ भने उहाँको हिस्ट्री हेर्नु सुन्नुभएको छ तपाईँले?
त्यसलाई सम्मान गर्दै नि
अहिले हाम्रो चाहिँ नि पार्टी अध्यक्ष प्रचण्डज्यूको चाहिँ नि सामान्य अध्यक्ष प्रचण्डज्यूको हिस्ट्री जीवनी पढ्नु भएको छ तपाईँले? सबै थाहा छ त नि, सामाजिक ब्याकग्राउन्ड, योगदान के त उहाँहरूले ओभरअल यो चाहिँ नि अहिलेको अभाव, अहिलेको चाहिँ नि अवस्था कमजोर भएको बेला आम पब्लिकको भावनालाई सम्बोधन गर्न सक्नु भएन होइन। कतिपय कुरा उहाँहरूले पनि केही कुराहरूलाई करेक्सन गर्नुपर्छ। हाम्रो पार्टी अध्यक्ष प्रचण्डले पनि कतिपय कुरा करेक्सन गर्नुपर्ने होला, करेक्सन गरेर जानुपर्ने होला। त्यो करेक्सन नगर्ने कुराहरू उठ्दाखेरि हजुर
तपाईँहरू जस्तो युवाले अब पालो चाहिँ कहिले पाउने त? उहाँहरूलाई नै राखिराख्ने त, जहिले अध्यक्ष प्रधानमन्त्री उहाँलाई नै बनाइराख्ने त?
भोलि आवश्यकताले जो पनि हुनसक्छ नि त, तर अहिले त्यतिकै भनेर त भएन नि त। हेर्नुहोस्
जनार्दन शर्माले पनि त्यही कुरा उठाइराख्नु भएको छ।
ए बाबा, मैले भने नि भोलि यो आन्दोलनको आवश्यकताबाट भोलि जे पनि हुनसक्छ नि त मैले भने। तर अहिले आएर चाहिँ नि अब यो अनर्गल हल्ला गर्न जरुरी छैन कि मैले भने मतलब हामी आफैले त यहाँ धरानको चाहिँ नि के अरे नागरिकको सबै भावनालाई सम्बोधन गर्न सकिरहेको छैन।
तपाईँ राष्ट्रिय नेता पनि भएको कारणले नि सर तपाईँ चाहिँ मैले भन्नु खोजेको
देशैको कुरा छ हेर्नुहोस् होइन, देशै सकेको छ। हामी यहाँ अहिले मैले हेर्दा म उपप्रमुख हो नि त, धरानको नागरिक सबै भावना सम्बोधन गर्न सकेको छ त? सकिन्छ यो 2 अरबले?
तपाईँहरू जस्तैकै कारणले चाहिँ वैकल्पिक पार्टीहरू, स्वतन्त्र पार्टीहरू उदाए भन्नेलाई के भन्नुहुन्छ त?
उदाइरहेछन्, उदाउन पाउँछन्।
तपाईँहरूकै नालायकीपनले गर्दाखेरि नि तन्त्र ल्याउनुमा तपाईँहरूले जोरदार पहल गर्नुभयो, योगदान रह्यो, तर सत्तामा पुगेपछि तपाईँहरूले
पार्टी खोल्ने कसको नालागे भनौँ, के नालागे भने के भनौँ न, नालागे गरिब सुन, बाबु गरिब भएपछि गाली गरेर जान पाइन्छ, छुट हुन्छ? देश गरिब छ अनि अमेरिका गएर देश मुर्दाबाद भन्न पाइन्छ? तपाईँको घर चाहिँ एक तले घर छ अनि चार तले घरमा एकछिन गएर चाहिँ मिठा मसिनो खान पायो भने तपाईँको झुप्रो घरलाई गाली गर्न पाउनुहुन्छ?
विदेश जानु गलत हो त्यसो भए?
तपाईँको चाहिँ बुवाले महँगो बढी स्कुलमा पढाउनु सकेन, मेरो खत्तम, त्यसले मलाई धुलेमा पढाएन भने गाली गर्न पाउनुहुन्छ? तपाईँको चाहिँ हैसियत, तपाईँको चाहिँ सुधार गर्ने चाहिँ तपाईँको जिम्मा होइन त्यो।
बाबामा राले सिगाने भए पनि गाली गर्नु हुँदैन बाबामालाई, होइन?
अनि अहिले सुन्नु न, गाली उहाँहरूले गरेका कमजोरीबाट पाठ सिकेर नयाँ ढङ्गले आफूले परिमार्जित गर्ने र अगाडि बढाउन प्रेरित गर्ने हो।
त्यसमा म
अब भयङ्करै ठुलो अपराध गरेको छ भने त्यतिखेर आफ्नो कुरा होला, तर मलाई के लाग्छ भन्दाखेरि अभिभावकहरूप्रति आक्रोश भएको नामबाट 16 वर्ष 17 वर्षको केटाकेटीहरू कुनै चाहिँ उछटले बुवा आमालाई कसो भन्छ थाहा छ नि तपाईँलाई होइन? तर जब ऊ चाहिँ नि ठ्याक्कै बुवा हुने उमेर पुग्छ अनि थाहा हुन्छ कि 16 वर्षका मान्छेले के मैले के गरेछु त्यतिखेर भन्ने कुरो हुन्छ त्यतिखेर। त्यसलाई अहिले म धेरै भनिनँ क्या, यो तपाईँले
हर्क, बालेन, रवि, कुलमान घिसिङ जस्ता वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने हो भने चाहिँ पुराना दल चाहिँ समाप्त हुन्छ कि सचिनुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ उपमेयरज्यू?
तपाईँले कसरी गर्नुहुन्छ भन्नु न, तपाईँले चाहिँ गर्नु त, मैले तपाईँ चाहिँ गर्नु त एकचोटि।
तपाईँ गर्नुहोस् न, हजुर त राजनीतिक कर्मी भएको कारणले।
मैले भने म कसैप्रति आग्रह र पूर्वाग्रह राख्दिनँ। मैले मेयर साहब बालेन साहबप्रति पनि उत्तिकै सम्मान छ। अब पुरानो विद्युत प्राधिकरणका चाहिँ नि प्रमुख पूर्व प्रमुख हाम्रो चाहिँ कुलमान घिसिङप्रति पनि उत्तिकै सम्मान छ। मैले के अरे हाम्रो उहाँ के अरे हाम्रो चाहिँ महावीर पुनप्रति पनि उच्च सम्मान छ।
महावीर
हाम्रो नगर प्रमुखज्यूप्रति पनि उच्च सम्मान छ उहाँलाई। तर म कम्पेरिटिभली कसैलाई गाली गर्ने पक्ष होइन, म गाली गर्ने पक्षमा छैन। उहाँहरू राम्रो अर्को नराम्रो वा फल्ना राम्रो चिल्ना नराम्रो भनेर म कम्पेरिटिभली उहाँहरूको कसैको म आलोचना गर्न चाहन्न।
उहाँहरू एक ढिक्का हुनुभयो भने चाहिँ
उहाँहरूको आफ्नो आफ्नो खुबी होला, उहाँहरूको आफ्नो क्षमता भयो होला, त्यही भएर जनताले विश्वास गर्नु।
उहाँहरू एक ढिक्का भएर आउनुभयो भने गठबन्धन गर्नुभयो भने तपाईँहरूलाई डर छैन
अब आयो भने होइन, भोलि यहाँ ट्रम्पै आएर चाहिँ ट्रम्प र चाहिँ के अरे ऊ के भन्छ ऊ सी जिनपिङ मिलेर चाहिँ विश्व राष्ट्र के अरे पृथ्वीकै एउटा राज्य बनायो भने भयो भने के हुन्छ?
भने पत्याउनु भएको छैन तपाईँले, वैकल्पिक शक्तिलाई पत्याउनु भएको छैन।
कस्तो पत्याउनु नपत्याउनु भनेको भोलि जनता ए तपाईँ यही कुरा गर्नुहुन्छ, जे पनि हुनसक्छ नि। तर मैले आयो भने अर्को मासिन्छ वा आयो भने ऊ त्यही बनेकै टिम मासिन्छ। अब मैले भविष्यवाणी गर्न मिल्छ? मैले मिल्छ त भन्नु न। उसो भयो भने चाहिँ उसो भएपछि प्रचण्ड चाहिँ केही होइन नि त, तपाईँको नजरमा केही होइन त।
रविप्रति त्यसो भनेको छैन मैले।
तपाईँलाई प्रश्न गर्न चाहन्छु, केही होइन नि। त्यसले गर्दा सबैको आफ्नो आफ्नो भूमिका र जिम्मेदारी छन्।
माओवादी केन्द्र रविप्रति किन अलिकति नरम देखिएको छ नि सर अहिले?
नरम अब यस्तो के कोही पनि नरम कडा भन्ने प्रश्न आउँदैन। विषयसँग सम्बन्धित कुराहरूमा कहिले कडा हुन्छ कहिले नरम हुनुपर्छ। कुनै विषय चाहिँ नि लाई हामीले समर्थन गर्नुपर्ने हुन्छ, तथ्य तर्कको आधारमा कुनै विरोध गर्नुपर्छ अब होला।
अध्यक्षज्यूले नि चाहिँ अन्याय भएको छ रविमाथि भनेर पटक पटक भनिराख्नु भएको छ।
त्यही भएर त पार्टी अध्यक्षले त्यही भनेर लागिराख्नु भएको छ।
धरानमा चाहिँ अब स्वतन्त्रबाट यदि हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो भने चाहिँ एउटा ओडा पनि जित्दैन पुरानो दलले भन्ने चाहिँ त्यो भइरहेको छ सर चर्चा।
अब उहाँहरूलाई के लागेको छ?
के लाग्छ तपाईँलाई, त्यस्तो लाग्छ?
म त खै मैले कसरी भनौँ भनौँ न, जनताको मत त मसँग त हुँदैन।
पब्लिकसँग कहिलेकाहीँ यसो घुलमिल भएर बाँच्छ
पब्लिकले त सुन न, मैले त्यसरी कसरी भन्छ, अब कसलाई कसलाई भोट लाउँछ लाउँछ नि थाहा हुँदैन नि, अर्काको हातको जिम्मा कसले लिन्छ त्यो भन्ने मान्छे चाहिँ को हो?
पब्लिकहरूले त एकदमै तपाईँहरूप्रति त वितृष्णा पोखिरहेको छ नि त, आक्रोश पोखिरहेको छ
के विषयमा पुग्यो भन्नु न, के विदेशमा पुग्यो, मसँग के विदेशमा पुगिरहेको छ भन्नुहोस् त।
पुराना दलप्रति।
उहाँले चाहिँ के यो प्रतिस्पर्धा आउनै नपाउने कुरा छ र?
त्यो त प्रतिस्पर्धामा आउँदा हार्नै हुनुभयो नि तपाईँहरू त। अब
अब तपाईँले कसरी ग्यारेन्टी दिनुहुन्छ हार्ने जित्ने? उहाँले जित्ने ग्यारेन्टी कसरी दिनुहुन्छ? उहाँले हार्नेको जित्ने कुरा चाहिँ कसरी ग्यारेन्टी दिनुहुन्छ?
एउटा स्ट्याटस लेख्दा हजारौँ मान्छे भेला हुन्छन् हजुर,
तपाईँ एक मत हो, तपाईँ एक मत हो, तपाईँ एक मत हो, तपाईँ यहाँको नागरिक, तपाईँ एक मत हो, तपाईँको मतको जिम्मा तपाईँ लिनुहुन्छ, तर बाँकीहरू सबैको जिम्मा तपाईँ लिन सक्नुहुन्न न। अब तपाईँ एक मत चाहिँ कसलाई कता लाउँछु भन्ने कुराबाट मैले जहाँ मत लाउँछु त्यसैले जित्छ भनेर चाहिँ घोषणा गर्नु हुँदैन के। नागरिकले भोलि नगर प्रमुखज्यूमा, नगर प्रमुख अथवा कुनै जिम्मेमा मेयर साहब उठाउनु उहाँलाई जिताउलान् वा अर्कोलाई जिताउलान्, त्यो त नागरिकको जिम्मा लिने कुरा त हामी सक्दैनौँ नि त। नागरिक भोलि आवश्यकता परे जे पनि गर्न सक्छ नि त।
श्रमदानमा एउटा स्ट्याटस लेख्दा हजारौँ मान्छे जानु भने त्यसलाई कमजोर आँक्नु भएको हो तपाईँले?
मैले कमजोर भनेको छु र?
तपाईँहरूले त एउटा कोण सभा बोलाउँदाखेरि पनि पब्लिक त त्यही 50-100 जना मात्रै हुन्छ
मैले गलत भनेको छु र? होइन, मैले सुन न, मैले तपाईँले भन्नु ल किन कम्पेयर गर्नुहुन्छ भन्नु न, झगडा गराउनले हो यो?
होइन नि सर।
कम्पेयर भने के न?
जनमत यसलाई मान्ने कि नमान्ने भनेको मैले,
तपाईँभन्दा राम्रो प्रश्न सोध्ने अर्को पत्रकार छ, तपाईँभन्दा राम्रो प्रश्न सोध्ने सिलसिला सोध्ने पत्रकार अर्को छ। तपाईँलाई कस्तो लाग्छ? कस्तो लाग्यो अहिले भन्नु त?
म स्वीकार्छु त्यो, मभन्दा राम्रो छ भन्दा स्वीकार्नु पऱ्यो नि मैले।
तपाईँभन्दा कैयौँ गुणा राम्रो प्रश्न सोध्ने अरू पत्रकार छन् त।
त्यसो भन्न मिल्दैन। हेर्नुहोस्, कहिले पनि मान्छेलाई कम्पेरेटिभली गरेर मान्छेलाई इरिटेट बनाउने, द्वन्द्व सिर्जना गराउने काम कसैले गर्नु हुँदैन। मैले पनि गर्नु हुँदैन, तपाईँले पनि गर्नु हुँदैन। कम्पेरेटिभली राम्रो काम हो त अन्त गरेर देखा नि त अरू पनि भनेर भन्नु मिल्दैन के। राम्रो कामले राम्रो काम भन्ने हो, तर तैँले गरिनस् त भन्ने किन भन्दा त्यो झगडा गराउने हो। अब तपाईँले मलाई बारम्बार प्रश्न गर्दै हुनुहुन्छ कि श्रमदानप्रतिको तपाईँको दृष्टिकोण, श्रमदानप्रति उच्च सम्मान छ, मेयर साहबप्रतिको दृष्टिकोण के हो? मेयर साहबका सकारात्मक र सही कुरालाई समर्थन गर्ने भनेको छु, गलत गऱ्यो भने उहाँलाई प्रश्न गर्छु म भनेकै छ। अब वैकल्पिक शक्ति जित्छ कि हार्छ म कसरी ग्यारेन्टी दिउँ? सबैले आफू जित्ने कुरा गर्छन्, हेर्नुहोस्। त्यसले कसैलाई पनि कम्पेरिटिभली गर्नु हुँदैन। र अब मैले भने योगदानको आधारबाट हेर्ने हो भने त्यो त हिस्ट्री हेर्ने हुन्छ नि त, हचको भरम हुँदैन कि।
हिजो श्रमदान गर्दाखेरि चाहिँ ढुङ्गे मेयर पाखे मेयर भन्ने, गिटी कुटेर हुन्छ भन्नेहरू आज आफै ब्यानर लिएर पार्टीको ब्यानर राखेर चाहिँ श्रमदान गर्नु जाँदैछ, भोट माग्दैछ भन्ने पनि छ।
होइन, यो सुन्नु न, मैले भन्नेलाई श्रमदानको बारेमा के छ भने नि, श्रमदान चाहिँ अहिलेको सन्दर्भमा, अहिलेको धरानको सन्दर्भमा नगर प्रमुखज्यूले एउटा वेब ल्याउनु भयो कि। श्रमदान आज मात्र हुन्थ्यो त, धरान मात्र भएको त श्रमदान? तपाईँलाई प्रश्न गरेँ, श्रमदान धरानमा मात्र भएको, आज मात्र भएको त? तर अहिलेको सन्दर्भमा धरान नगर प्रमुखज्यूले त्यो अभियानमा एउटा तरङ्ग, एउटा आँधी ल्याउनु भएको छ, त्यसलाई त मान्ने होला नि त।
तपाईँहरू ब्यानर लिएर गएको चाहिँ भोट माग्नलाई चाहिँ होइन, होइन, पुराना दलले पनि अहिले त यसो
सर म तपाईँ भनेको मैले ब्यानर लिएर हिँडेको छ र होइन। त्यो श्रमदान त जसले गर्यो राम्रो गर्यो नि त, अनि किन कम्पेयर गर्नु भन्नु न। मेयर साहबले पनि श्रमदान गरिराख्नु भएको छ, त्यसले पनि योगदान गरेकै छ, दलले गरे पनि, सामाजिक संस्थाले गरे पनि योगदान, श्रमदानबाट भएका कामको परिणामलाई त स्वीकार्ने होला नि त सबैले, होइन र? अनि कम्पेरिटिभली तेरोभन्दा उसको श्रमदान राम्रो, तँभन्दा ऊ राम्रो भनेर त्यो प्रश्न त्यो चाहिँ नगर्नुहोस् क्या, तपाईँलाई मेरो आग्रह भन्नु न।
अन्त
राम्रो भइरहेछ, नगर प्रमुखज्यूले श्रमदान अभियानको वेब धरानबाट ल्याउनु भयो, राम्रो कुरा भयो, त्यसलाई समर्थन गरौँ, सहयोग गरौँ। अरूतिर पनि त्यस्तै समाधानहरू भइरहेको छन्, त्यो नक्कल होइन, त्यसले लिएको परिणाम चाहिँ स्वीकारौँ। तर कसैको अभियानलाई चाहिँ निरुत्साहित गर्न वा कसैको अभियान मात्रै पवित्र, अर्को अभियान चाहिँ गलत भन्ने ढङ्गले प्रचार गर्नु त गलत होला नि त। त्यो त म अघिदेखि तपाईँको सुरुदेखिको म यो कुरामा विमति छ कि हर्क साम्पाङ मेयर साहबका पनि केही राम्रा कुराहरू छन्, त्यसलाई आत्मसात गर्नुपर्छ। मेयर बालेन साहबको पनि केही राम्रो गरेर ग्रहण गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूका पनि केही कुरा राम्रो गरेर त्यसलाई ग्रहण गर्नुपर्छ। सम्माननीय चाहिँ नि पूर्व प्रधानमन्त्री माननीय चाहिँ नि हाम्रो पार्टी अध्यक्षको पनि केही राम्रो गरेर ग्रहण गर्नुपर्छ भन्ने हुन्छ नि त।
हजुरको पार्टी अध्यक्ष त
तर कम्पेरिटिभली गरेर चाहिँ योभन्दा त्यो खुइलेको भनेर यहाँ चाहिँ त प्रश्न गर्न थाल्नु त्यसले त राम्रो गर्दैन। हेर्नुहोस्,
पार्टी अध्यक्षज्यू त श्रमदानमा नै आउनु भएको थियो हजुरको, होइन?
हो त, आउनुभएको समाधानभन्दा बिरुवा रोप्नु आउनुभएको थियो
आउनु भएको थियो होइन? अब फेरि आउने कुरो छ कि छैन सर? त्यस्तो मौका मिलेछ भने।
आवश्यक होइन। उहाँले आउने नआउने भन्नेको यहाँले किन घोषणा गरिराख्नु पऱ्यो भन्नु न। उहाँले कहिले समाधानलाई पार्टी अध्यक्षले समाधानलाई विरोध गरेर हिँड्नु भएको सुन्नु भएको छ? कहिले नगर प्रमुखज्यूको विरोध गरेर हाम्रो पार्टी अध्यक्षले बोलेर तपाईँ यही मिडियामा भन्छ, हाम्रो पार्टी अध्यक्ष प्रचण्डले, हाम्रो अध्यक्षज्यूले कहिल्यै मेयर साम्पाङको विरोध गरेर बोलेको सुन्नुभएको छ? उहाँलाई सम्मान भावले नै कतिपय कुराहरू करेक्सन गरेर जानुपर्छ है भन्ने हिसाबबाट होइन सुझावहरू दिँदै अगाडि बढ्नुभएको छ नि त, होइन र? मलाई त्यस्तो लाग्छ।
अन्तमा चाहिँ सर बजेट ढिलो आयो, अब माफी चाहिँ कसरी माग्नुहुन्छ जनतालाई तपाईँको तर्फबाट?
माफ त म किन माग्नु सर, सबैले गल्ती भएको छ स्वीकार, मैले गरेको गल्ती हो, मैले जिम्मा लिने हो त
तपाईँको गल्तीको चाहिँ जिम्मा लिनुहुन्छ?
होइन। मैले भने सोपान क्रमको जिम्मेदारी मैले पनि वहन गर्नुपर्छ। बजेट बेलामा आउनु पर्थ्यो, यो राम्रो भएन। अब सबैले सकारात्मक भूमिका निर्वाह गरेर बजेट निर्माण गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। प्रमुखज्यूको सफलताको प्रश्न मात्र होइन, नगर कार्यपालिकाको सफलताको प्रश्न पनि हो। नगर कार्यपालिकाको सफलताको प्रश्न मात्र होइन, आम धरानवासीको सफलताको प्रश्न पनि हो। हिजो जे जे गऱ्यौँ त्योबाट समीक्षा गरेर पाठ सिकेर अगाडि बढ्ने चेत हामीले राख्नुपर्छ। त्यो ढङ्गले अगाडि बढ्नका निम्ति समेत म अपिल र आग्रह गर्छु।
तपाईँ साझा मान्छे हिजो पनि आज पनि साझा भएर भूमिका चाहिँ खेल्नुहुन्छ।
होइन, मैले नागरिकको सेवा गर्न आएको मान्छे हो, एकदम मैले मान्छे हेर्नुहोस्, मलाई जहाँ बोलाए म त्यहाँ जान्छु, सके काम गरिदिन्छु, सकिनँ भने सकिनँ भनिदिन्छु।
समयको लागि धन्यवाद उपमेयरज्यू।
हस्, तपाईँले एकदम थुप्रै प्रश्न सोध्नुभयो, तपाईँलाई पनि सोधेको छु। हस्, धन्यवाद।
हस्, thank you sir.